नमस्ते, केही कुराको यो नयाँ एपिसोडमा तपाईँलाई धेरै धेरै स्वागत छ। केही कुरा रेकर्ड गर्न हामी आज लमजुङको ऐतिहासिक घलेगाउँ आइपुगेका छौँ। पोहोर सालको दसैँको छुट्टीमा बुढाबुढी घुम्न जाने सल्लाह भयो। मोटरसाइकलमा 198 किलोमिटरको यात्रा सोचे जस्तै रमाइलो र सहज भने पक्कै थिएन। वर्षौंदेखिको रहरले हामीलाई डोहोऱ्यायो घलेगाउँतर्फ। घुम्दै बस्दै खाँदै रमाउँदै मुगलिङ डुम्रे हुँदै बेसी सहर पुग्दा दिउँसो 2 बजेको थियो। मर्स्याङ्दी नदीको माथि टारीमा रहेको बेसी सहर निकै रमाइलो लाग्यो। लमजुङको सदरमुकाम बेसी सहर हिमालपारीको जिल्ला मनाङ जाने गेटवे पनि हो। त्यसैले पनि बेसी सहरको चहलपहल बाक्लै देखिन्थ्यो। बेसी सहरबाट घलेगाउँ पुग्न 24 किलोमिटरको यात्रा गर्नुपर्छ। लगभग सबै कच्ची र अप्ठ्यारो बाटो। मोटरसाइकलको यात्रा निकै कठिन थियो, तर बुढाबुढीको घुमघाम र रमाइलो त्यस्तो धेरै थकान महसुस भएन। साँझ 4:30 बजेतिर हामी घलेगाउँ पुग्यौँ। साँझ झुल्किने लागेको र दिन अस्ताउनै लागेको त्यो अपराह्न घलेगाउँको दृश्य साँच्चै लोभलाग्दो थियो। समुद्री सतहबाट 2100 मिटरको उचाइमा अवस्थित सार्क राष्ट्रकै नमुना गाउँका रूपमा परिचित घलेगाउँ। उस्तै प्रकारले बनेका घर, रातो टिनका छाना र गाउँ वरपरको मनमोहक प्राकृतिक सुन्दरता। हृदय खोलेर भन्न मन लाग्यो, वाह घलेगाउँ। सुदूर पश्चिममा अस्ताउनै लागेको रातो घामको रङ वरपरका हिम श्रृङ्खलामा पोतिएका थिए। त्यसको सुवासमा मग्न थियो घलेगाउँ। त्यो साँझ हाम्रा लागि वरदान भयो। दसैँको छुट्टी मनाउन विभिन्न ठाउँबाट आएका थुप्रै आन्तरिक पर्यटक र केही बाह्य पर्यटक पनि भएकोले बाक्लै भिडभाड थियो घलेगाउँमा। होटलमा कोठा पाउन मुस्किलै पर्यो। 8-10वटा होटल र होमस्टेमा सोधिसकेपछि बल्ल तल्ल पाइयो एउटा होटलमा बास। मौलिक संस्कृति र कलाले रङ्गिएको घलेगाउँमा पाइने खानाको परम्परागत स्वाद यहाँको अर्को विशेषता हो। मिठो खाना खाएपछि लाग्यौँ हामी हरेक साँझ अतिथिहरूको स्वागतका लागि गरिने विशेष कार्यक्रममा। गुरुङ र घलेको बसोबास रहेको यस गाउँमा गुरुङ भाषाको गीत सङ्गीत र नाचगानले गरिने स्वागत कति आत्मीय। मौलिकता, परम्परागतपन र पृथकताले सुसज्जित घलेगाउँमै बिउजिँदाको बिहान साह्रै आनन्ददायक थियो। दिल खोलेर झुल्किएको न्यानो घाम, सफा निलो आकाश, क्षितिजमा देखिएका हिम श्रृङ्खला, आहा घलेगाउँ, प्राय पर्यटकको मुहारले यही भनिरहेको थियो। कोदोको सेलरोटी, तरकारी र अन्डा खाजा खाएपछि बुढाबुढी नै गुरुङ पहिरनमा सजिएर पुरै घलेगाउँ चक्कर लगायौँ। अधिकांश पर्यटक गुरुङ पहिरनमा थिए। फोटो खिच्दै, घुम्दै, हाँस्दै केही घन्टा बितेको पत्तै भएन।
के भयो?
खुस्क्यो यार, जिन्दगीमा पहिलोचोटि गुरुङ ड्रेस लगाएको, ज्यानले सहेन। ल।
हजुरको नाति हो?
हजुर, नातिनी।
नाति कि नातिनी? नातिनी।
हजुर।
ए, कति वर्ष हुनुभयो तपाईँ?
म 78 वर्ष।
हजुर, 78।
हजुर, यहीँ।
ए, घर यहीँ हो हजुरको? ए,
यहीँ जन्मिनु भएको?
हजुर, यहीँ जन्मेको।
ए, के नाम हो नि हजुरको?
ए गुरुङ।
घले गुरुङ त एउटै नै हो होइन? हजुर हजुर। ए नातिनी र बाजे मजाले घुम्दै हुनुहुन्छ।
कहाँ जान लागेको भनिदेऊ न।
तिम्रो घर कहाँनिर हो?
के नाम हो नि?
हेर न हेर न कान्छा डाँडालाई फुलले ढाक्यो, टिपन टिपेर। थुप्रै मिठा सम्झनाहरू सँगालेर हामीले दिउँसो 12 बजेतिर घलेगाउँ छोड्यौँ। फेरि 24 किलोमिटर ओह्रालो कच्ची बाटोको असहज तर यादगार यात्रा पार गर्दै बाटोभरि हाँस्दै हामी दिउँसो 2 बजेतिर बेसी सहर झऱ्यौँ।